नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत रहेर हामीले वैदेशिक रोजगारीले मुलुकको समग्र अर्थतन्त्रमा पुर्याउने योगदानबारे प्रकाश पार्नुहोस् र वैदेशिक रोजगारीको कारणले मुलुकले चुकाउनु परेका सामाजिक मूल्यको परिपूरणका उपायहरू के के हुन सक्छन्, आफ्नो मौलिक सुझाव पेश गर्नुहोस् भन्ने सम्बन्धमा हामी चर्चा गर्छौँ। र त साथीहरू, ढिला नगरी लागौँ विषयवस्तुतिर। पहिला हामीले क्वेसनलाई सम्बोधन गर्छौँ पृष्ठभूमि अथवा विषय प्रवेश मार्फत। कुनै श्रमिक वा कामदारले विदेशमा गई प्राप्त गरेको रोजगारी वैदेशिक रोजगारी हो। मुलुकभित्र रोजगारीका पर्याप्त अवसरहरू नहुँदा विश्व बजारमा कामको खोजीमा युवाहरू बाहिरिने क्रम बढ्दै गएको छ। वैदेशिक रोजगारीले तत्कालमा नेपालको अर्थतन्त्रमा केही सकारात्मक प्रभाव पारे तापनि दीर्घकालीनमा यसका नकारात्मक असरहरू बढ्दै जाने देखिन्छ। वैदेशिक रोजगारीका कारण पारिवारिक विग्रह र विचलन, महिला हिंसा तथा घरेलु हिंसा, तीव्र आन्तरिक र बसाइसराई र अव्यवस्थित सहरीकरण, बढ्दो उपभोगवादी संस्कृति र परनिर्भरता, बढ्दो अपाङ्गता, मृत्युवरणका घटना, शोषण, ठगी मुद्दा बढोत्तरी, विदेशी कानुनको परिबन्धमा पर्ने जोखिम जस्ता सामाजिक समस्या सिर्जना भई मुलुकले ठूलो सामाजिक मूल्य समेत चुकाउनु परेको छ। त्यसैगरी अब हामी एन्सरको पहिलो पार्टमा जान्छौँ। वैदेशिक रोजगारीले मुलुकको अर्थतन्त्रमा पुर्याउने योगदान। एउटा त विप्रेषण आप्रवाहले न्यून र मध्यम आय स्तर भएका परिवारको आय वृद्धि गरी गरिबी निवारण र आर्थिक सामाजिक विकासमा सहयोग पुग्ने र आश्रित परिवारले उच्च शिक्षा, तालिम, गुणस्तरीय स्वास्थ्य उपचार लगानी गर्ने हुँदा मानव विकासको अवस्था सुधार गर्न सहयोग पुग्ने, गुणस्तरीय शिक्षा एवं उच्च तहको शिक्षा र तालिमबाट सिप र सिर्जना सहितको उत्पादनशील जनशक्ति प्राप्त गर्न सकिने। त्यसैगरी तपाईको वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप र विकसित मुलुकको अनुभवबाट गृहस्थ अर्थतन्त्रले लाभ प्राप्त गर्न सक्ने। त्यसैगरी विप्रेषण आयलाई बचत गरी बैंक तथा वित्तीय संस्था मार्फत ठूलो पूर्वाधार आयोजनाहरूमा लगानी गरेर आर्थिक वृद्धिको दर बढाउन सकिने, आश्रित परिवारको क्रय शक्ति बढ्न गई वस्तु र सेवाको मागमा वृद्धि हुने, यसबाट आर्थिक क्रियाकलाप विस्तारसँगै उत्पादन वृद्धि भई आर्थिक वृद्धि हुने। त्यसैगरी विप्रेषण सेवा प्रदायक बैंक तथा वित्तीय संस्था र मुद्रा कारोबार गर्ने संस्थाहरूको आम्दानी बढेसँगै सरकारी राजस्वमा वृद्धि, त्यसैगरी उपभोग भएको वृद्धिसँगै सरकारी राजस्वमा समेत वृद्धि हुने, सरकारले घाटा बजेट पूर्ति गर्न आन्तरिक बजारबाट विभिन्न माध्यमबाट अथवा उपकरण मार्फत आन्तरिक ऋण उठाउने हुँदा कामदार वा आश्रित परिवारले बचत गरी सरकारलाई ऋण प्रदान गर्न सक्ने, उच्च व्यापार घाटाका कारण बाह्य क्षेत्रमाथि परेको दबाबलाई विप्रेषणले भरथेग गर्ने, त्यसैगरी विदेशी मुद्राको आपूर्ति गरी मुलुकमा विदेशी विनिमय सञ्चितसँगै बाह्य क्षेत्रको स्थिति सुधार गर्न विप्रेषणको भूमिका रहने। त्यसैगरी साथीहरू, अब हामी यस प्रश्नको पोर्सन नम्बर 2 मा जान्छौँ। वैदेशिक रोजगारीको सामाजिक मूल्य परिपूरणका उपायहरू। अब यो भनेको के हो भनेपछि साथीहरू धेरै नझुक्किनु होला। अब हामीलाई योभन्दा पहिले के सोधेको थियो त? हामीले चुकाउनु परेका सामाजिक मूल्य सोधेको थियो, त्यसको परिपूरणका उपाय सोधेको थियो। र सामाजिक मूल्य चुकाउनु परेको भनेपछि हामीले के गुमायौँ, के गुमाएका छौँ हाम्रो यो वैदेशिक रोजगारले गर्दा। अब त्यसको अग्नेस्टमा, त्यसको विरुद्धमा हामीले के गर्नुपर्छ त त्यसलाई बचाउन अथवा त्यसलाई सुदृढ गर्न अथवा त्यसलाई संरक्षण गर्न, त्यसलाई राम्रो गर्न, त्यो नै परिपूरणका उपायहरू हुन् साथीहरू। समाधानका उपाय भनौँ, उपाय भनौँ होइन, रणनीति भनौँ होइन, जे भनौँ, त्यसलाई व्यवस्थित गर्न अवलम्बन गरेका कुरा हुन् भन्ने बुझ्नु होला। वैदेशिक रोजगारीले व्यक्ति र परिवारको आर्थिक सामाजिक अवस्था सुधार एवं गरिबी न्यूनीकरणमा योगदान गरे तापनि विभिन्न स्वरूपका सामाजिक समस्याहरू पनि त्यहीसँगै देखा पर्ने गरेका छन्। वैदेशिक रोजगारीका कारण सृजित सामाजिक मूल्यलाई परिपूरण गर्न देहाय बमोजिमका प्रवर्धनात्मक उपचारात्मक, सहयोगात्मक र संरचनात्मक कार्य गर्न सकिन्छ। एकमा वैदेशिक रोजगारीमा जानु पूर्व तालिमलाई प्रभावकारी बनाउने, वैदेशिक रोजगारीमा जाने व्यक्ति र परिवारलाई मनोसामाजिक परामर्श दिने, आश्रित परिवारलाई केन्द्रित गरी सघन रूपमा वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्ने, विप्रेषणलाई उत्पादनमूलक र उच्च प्रतिफल दिने क्षेत्रमा उपयोग गर्दै वैदेशिक रोजगारीमा संलग्नहरूका लागि लगानीमा अवसर सिर्जना गरी प्राथमिकता प्रदान गर्ने, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा परिचालन गरी आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्ने र दीर्घकालमा बाध्यात्मक वैदेशिक रोजगारीको अवस्था अन्त्य गर्ने, वैदेशिक रोजगारीबाट फर्केकाहरूको ज्ञान, सिप, दक्षता, क्षमताको सदुपयोग गर्न परामर्श, सहुलियत, प्रोत्साहन, व्यवसाय सहजीकरण जस्ता सहयोग कार्यक्रम प्रदान गर्ने, आश्रित परिवारलाई बचत मार्फत आकर्षित गर्न, आश्रित परिवारलाई बचततर्फ आकर्षित गर्न बैङ्क तथा वित्तीय संस्थाले आकर्षक सेवाहरू विस्तार गर्ने, वैदेशिक रोजगारीमा संलग्न तथा आश्रित परिवारका लागि सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षा कार्यक्रमहरू विस्तार गर्ने, लामो समयसम्म वैदेशिक रोजगारीमा रही नेपाल फर्केकाहरूको सामाजिकीकरणमा सहयोग गर्ने, वैदेशिक रोजगारीमा संलग्नहरूको लागि कानुनी हक अधिकार सुरक्षित गर्न कानुनी सहायता उपलब्ध गराउने, राज्यबाट प्रदान गर्ने वैदेशिक रोजगार सम्बन्ध सेवा सूचनाहरू आम नागरिकको पहुँच पुर्याउने, कानुनको कार्यान्वयन र सरकारी षड्यन्त्रले प्रदान गर्ने सेवालाई चुस्त दुरुस्त बनाउने, जनगुनासाहरूको द्रुत सम्बोधन गर्ने, त्यस्तै गरी द्विपक्षीय वार्ता, सन्धि सम्झौताका माध्यमबाट गन्तव्य मुलुकमा नेपाली कामदारहरूको हक हित सुरक्षाका लागि पहल गर्ने। त्यसै गरी अब निष्कर्षमा भन्दा साथीहरू, अन्त्यमा वैदेशिक रोजगारी नेपालको तत्कालीन अवस्थाका लागि रहर नभएर बाध्यता हो। यसले व्यक्ति, परिवार, समाजका आवश्यकता पुरा गर्नुका अलावा मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक योगदान गरेको छ। अर्कोतर्फ वैदेशिक रोजगारीका कारण नेपालले ठूलो सामाजिक मूल्य चुकाउनु परेको छ। वैदेशिक रोजगारीको सामाजिक मूल्य परिपूरकका लागि व्यक्ति स्वयं, समाज, परिवार, रोजगारी व्यवसायी, सरकार सबैको साझा प्रयत्न आवश्यक छ। यसरी साथीहरूले तपाईँले यो क्वेसनलाई डिल गर्नुहोला। अब यसमा चाहिँ अलि धेरै कन्टेन्ट दिएको छ साथीहरू, तपाईँहरूले यति धेरै चाहिँ यो अफिसर लेभलमा लेख्नु पर्दैन हैन। यो अफिसर लेभलको लागि तपाईँहरूले यो विषय प्रवेशमा 2-3 लाइन लेख्नु होला, त्यसपछि 5-6 वटा उसको लेख्नु होला यो यसको योगदान हैन, वैदेशिक रोजगारीको योगदान, त्यसपछि चुकाउनु परेका समस्या पनि 4-5 वटा लेखेर सामाजिक मूल्यका परिपूरक उपायहरू लेखेर निष्कर्ष लेख्नुभयो भने तपाईँको लगभग 10 मार्क्सको पुग्छ साथीहरू। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।